दर्शकबिन, आज आएर सुकुमायाले भुन्टीको रूप धारण गरेर श्रिया र जेरीमाथि लिएको बदला तपाईँका लागि कतिको खुसीको विषय बनेको छ? अनि तपाईँलाई यो भुन्टी सिरियल हेर्दै गर्दा लाग्छ कि अब भुन्टी र भूपेन्द्रको विवाह पक्कै पनि सम्बन्ध विच्छेद हुनुपर्दछ र उनीहरू बिचमा कुनै पनि सम्बन्ध हुनु हुँदैन। तर पनि भुन्टी किन भूपेन्द्रप्रति अझ पनि आकर्षित छन्, यहाँ कि माया गरिरहन्छन् त दर्शकबिन? अब के होला त आज आउने भाग 326 कस्तो भएर आउला? किनकि गत भाग 325 मा भने सुकुमायाले भूपेन्द्रमाथि ठुलो आक्रमण गरेकी छिन् र जुन आक्रमणबाट भूपेन्द्र, जेरी र श्रिया सबै त्रसित भएका छन्। आउनुहोस् आजको केही पूर्वानुमान केही कुरा गरौँ र त्योभन्दा पहिले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, किनकि भुन्टी सिरियल तपाईँले हेर्नुहुन्छ भने। लागौँ कथामा। दर्शकबिन, जसरी कथामा भने आज सुकुमायाले बदला लिएकी छिन् र सुकुमायाले भुन्टी बनेर बदला लिँदै गर्दा जेरी श्रियालाई भने निकै भारी परेको छ। जसरी उनीहरूले भुन्टीमाथि राज गर्न पाएका थिए, आज बदलिएकी भुन्टीमाथि राज गर्न सकिरहेका छैनन्, किनकि सुकुमायाले आफ्नी मितिनी भुन्टीको न्यायका लागि उनले यस्तो कदम चालेकी हुन् र जुन कदमबाट आज श्रिया र जेरीलाई ठुलो चुनौती भएको छ र यो चुनौती खेप्नका लागि उनलाई धौधौ परिरहेको छ। र यो अवस्थामा भने भुवन निरीह बनेका छन्। किन निरीह बनेका छन् भने उनलाई लागिरहेको छ मैले केही पनि गर्न सक्दिनँ, किनकि यिनले विगतका दिनमा भुन्टीमाथि जसरी अवहेलना गरेका थिए आज स्वयं त्यसै गरी आफूले पनि त्यही अनुसारको व्यवहार पाइरहेका छन्। यी सबै भुवनका कुराहरू भुन्टी समर्थित देखिन्छन्। अर्कोतर्फ भने भूपेन्द्र त्यस्तै देखिन्छन् जहाँ कि उनी आक्रोशले भरिएका छन्। जसरी उनले सजिलै डिभोर्स दिएर भुन्टीलाई आफ्नो घरबाट निकाल्न चाहन्थे, तर कानुन र शक्तिलाई हातमा लिँदै भुन्टीले आफ्नो अधिकार पूर्ण रूपमा जमाएकी छिन्, किनकि यो उनको स्वयं पाएको अधिकार हो, किनकि उनी श्रीमती भएर आधिकारिक रूपमा भूपेन्द्रको घरमा आएकी थिए। यिनै विविध कुराहरूले आज भूपेन्द्रलाई ठुलो अल्झनमा पारेका छन् कि भुन्टीलाई सजिलै छोड्नका लागि। भुवन त्यस्तै देखिन्छन् र जति सम्झाए पनि भूपेन्द्रले मानिरहेका छैन र त्यही सन्दर्भमा भने सुकुमायाले घरबाट निस्कन आग्रह गर्छिन् श्रियालाई र भन्छिन् अब यो घरमा बस्ने धेरै दिन छैन, किनकि तिमीहरूले जति राज गरिसकेका छौ र अब गर्ने पाउने छैनौ, किनकि तिमीहरूले आफ्ना विगतका दिनहरूलाई सम्झ त मलाई कस्तो व्यवहार गरेका थियौ, मलाई एउटा सोझी भुन्टीको रूपमा मात्र हेरेका थियौ, यस्ता दिन आउँछन् भन्ने कहिले पनि सोचेका थिए। यस्ता यावत कुराहरूले उनीहरूलाई चिन्तित बन्ने पार्छिन् र सुकुमायाले ती सबै कुराहरू तेर्स्याउँदै गर्दा भने त्यहाँ जफाफ दिने ठाउँ नै बन्दैन। अर्कोतर्फ भने टोकले र पूर्णिमा बिचमा द्वन्द्व सुरु भएको छ। किनभने द्वन्द्व सुरु भएको छ भने टोकले जहिले पनि आफ्नो परिश्रममा रमाउने भन्छन् भने पूर्णिमा आफ्ना सम्पन्न बाबाको सम्पत्ति आफूले ल्याउने र त्यसबाट खुसी हुने चाहना व्यक्त गर्छिन्। तर ती सबै कुराहरू भने टोकलेले थाहा पाइसकेका हुन्छन् र जससम्म थाहा पाइसके पश्चात भने उनले पूर्णिमाको व्यवहार र नियत खोटिरहेको उनलाई लाग्छ। किन लाग्छ भने पूर्णिमाले टोकलेलाई काम गरेर कमाएको पैसा देखाउने तर आफ्नो बाउबाट ल्याएको, तर यस्ता खालका कुराहरूले भने पूर्णिमालाई र टोकलेलाई निकै कमजोर पार्ने गर्दछन् र जसबाट उनी टाढा रहनका लागि टोकलेले यो कुरा थाहा पाएर घरबाट निस्कन्छन् र केही समय पश्चात भने पूर्णिमाले सबै कुराको माफी माग्छन्। र दर्शकबिन, यो भुन्टी सिरियल काल्पनिक रूपमा निकै रोचक देखिन्छ होइन, मलाई लाग्छ र तपाईँहरूलाई पनि लागिरहेको छ। सम्भवतः यो नेपाली सिरियलहरूमध्येकै चर्चित सिरियल र सुपरहिट हो। यो आशा गौतमद्वारा निर्देशन र निर्माण भएको सुकुमाया टिभीबाट आधिकारिक र प्रत्येक मङ्गलबारको दिन आउने गर्दछ र यसले आम दर्शकहरूका लागि नयाँ खुसी थपिदिएको हुन्छ। र यसका साथै कथामा भने भुन्टीले पक्कै पनि अब भूपेन्द्रलाई छाड्नुपर्छ, किनकि उनी अझै फर्काउने चाहना व्यक्त गरिरहेकी हुन्छन्। आफ्नी म्याडमको घरमा बसे तापनि आफ्नो श्रीमान भूपेन्द्रलाई भुल्न सक्दैनन्, तर भूपेन्द्र भने उता यस्तो रूप देखाइरहेका छन् र जुन रूपबाट उनी कहिले पनि टाढा रहन सक्दैनन् र उनको त्यो असली व्यवहार देखिरहेको छ। उनी बिरामी हुँदा भुन्टीले गरेका स्याहार र संस्कार आज उनले सबै भुलिसकेका छन्। त्यस कारणले अबको भाग निकै रोचक बन्नेछ। आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।